नमस्कार दर्शक, बजेटको चौतर्फ विरोध हुँदा पनि आज सत्ता पक्षले एक मतले बजेटलाई पारित गरेको छ। बजेट आयो, सरकारले बजेट ल्यायो र एमाले सरकारको बजेटको आफ्नै पार्टीले सरकारमा बसेर ल्याएको बनाएको बजेटको किन विरोध गर्यो? केपी शर्मा ओलीले बजेटको कटाक्ष गर्नुभयो, विरोध गर्नु, बजेटको औचित्यमाथि प्रश्न उठाइदिनु भयो। तर अन्तत एमाले पनि बजेट पारित गरेको छ। एमालेका अधिकांश नेताहरूले बजेटको विरोध गरेका थिए। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमालेका अधिकांश नेताहरूले किन बजेटको विरोध गरे? उपप्रधानमन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले बजेट आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो श्रीमतीलाई र आफ्ना मान्छेलाई, आफन्तलाई र भन्ने हो भने पार्टी अध्यक्ष केपी शर्मा ओलीको जिल्लामा मात्रै बढी बजेट निकासा गरेको कारणले गर्दाखेरि बजेटको विरोध गरेको भनेर धेरै सांसदहरूको प्रतिक्रिया आएको छ। मधेस प्रदेशमा कति छुट्यो बजेट, कोशी प्रदेशमा कति, लुम्बिनीमा कति, कर्णालीमा कति बजेट? कर्णालीका जनताहरू पीडामा छन्, त्यहाँ बजेट थोरै, सुदूरपश्चिममा पनि बजेट जसरी छुट्याउनु पर्थ्यो छुट्याएनन् र मन्त्रीहरूले पनि बजेट छुट्याउँदाखेरि आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै फोकस गरे। किन फोकस गरे त उनीहरूले? बजेट भनेको समग्र देशको लागि हो, मन्त्रीहरूले देशको लागि काम गर्ने हो, एउटा निर्वाचन क्षेत्रको लागि, जिल्लाको लागि, आफन्तको लागि र आफ्ना मान्छेहरूको लागि मात्रै आसेपासे कार्यकर्ता पाल्नको लागि यो बजेट होइन। यो बजेट देशको समग्र विकासको बजेट हो। जनताको चाहना अनुसार यसबाट कति आयो बजेट, कस्तो किसिमको बजेट आयो, यसबारेमा व्यापक रूपमा संसदमा पनि संसद बाहिर पनि व्यापक रूपमा छलफल भयो। तर आज बजेट पारित भयो र प्रधानमन्त्रीले बजेटको बचाउ गर्नुभयो र भन्नुभयो यो बजेट समय सापेक्ष छ, सन्तुलित छ, मध्यमार्गी छ, यो बजेटले सबैको मागलाई सम्बोधन गरेको छ भन्ने प्रधानमन्त्रीको भनाइ छ। आज प्रधानमन्त्रीले संसदमा सांसदले सोधेका सबै प्रश्नको जवाब दिनुभयो र प्रधानमन्त्रीले भन्नुभयो यो बजेटले विकासको गोरेटो कोरेको छ। प्रधानमन्त्रीको भनाइ छ बजेटको विरोध गर्नु कुनै पनि आधार पनि छैन, तुक पनि छैन। तर सत्ता पक्षले बजेटको धज्जी पनि उडाएको छ एमालेका कतिपय नेताहरूले। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र प्रधानमन्त्रीले के भन्नुभयो, आज प्रतिपक्षले के गर्यो, अन्य पार्टीका नेताहरूले के के भने र प्रधानमन्त्रीलाई आज धेरैले प्रश्न सोधे, राजनीति नियुक्तिमा सोधे, अहिलेको अवस्थामा नेपालको परराष्ट्र नीतिमा सोधे, सरकारको पर्फर्मेन्समा सोधे र बजेटको बारेमा पनि सोधे, विकासको बारेमा पनि सोधे। सबै प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुभयो। सन्तुलित रूपमा आज जवाब दिनुभएको छ। प्रधानमन्त्रीले कतैप्रति कटाक्ष गर्नुभएको छैन। प्रधानमन्त्रीको बजेटको जुन किसिमको अहिलेको अवस्थामा प्रश्नको उत्तरको कुरा गर्ने हो भने प्रधानमन्त्रीले बजेटको बचाउ किन गर्नुभयो? वर्तमान पुनलाई सफल अर्थमन्त्री बनाउन चाहनुहुन्छ प्रधानमन्त्री, तर उहाँ सफल अर्थमन्त्री बन्न सक्नुहुन्छ? त्यो आदर छ। आफ्नो पार्टीको नेताले ल्याएको, आफ्नो सरकारले ल्याएको बजेटको प्रधानमन्त्रीले बचाउ नगरे कसले बचाउ गर्छ? र प्रधानमन्त्रीको भनाइ छ नतिजा मूलक छ बजेट र यसले नतिजा दिन्छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र मन्त्रीहरूले यसबाट बजेट आफ्नो निर्वाचन क्षेत्रमा जसरी खन्याए, जसरी बजेट लिएर गए त्यो गलत भयो र सांसदहरूले मन्त्रीहरूको विरोध गरे। र खास गरी भन्यो भने सबैभन्दा बढी विरोध कसको भयो त? भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको विरोध भएको छ यसपटक संसदमा बजेटको बारेमा। धेरैले उहाँको आलोचना गरे, सत्तापक्ष प्रतिपक्ष सबैले। त्यसैले आज हामी अर्थमन्त्री वर्षमान पुनले के भन्नुभयो त बजेटको बारेमा? उहाँले भन्नुभयो कुनै समूह विशेषको प्रभावमा पारेर भन्सारमा निर्धारण नगरिएको उहाँको भनाइ। उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा जुन किसिमको बाहिर आएको छ कुराहरू त्यो गलत छ, प्रमाण छ भने देखाउन उहाँले चुनौती पनि दिनुभएको छ। र अहिलेको अवस्थामा अर्थमन्त्रीको भनाइ छ मैले ल्याएको बजेट ठिक छ, यो बजेटको विरोध गर्नुपर्ने कुनै कारण छैन र सरकारले 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गरेको थियो। त्यो बजेट जस्ताको तस्तै पारित भएको छ। त्यो बजेटमा कुनै पनि चेन्ज भएन, परिवर्तन भएन। सत्ता पक्षले पनि बजेटलाई परिवर्तन गर्न चाहेन र प्रधानमन्त्रीले पनि चाहनु भएन। एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो बजेटमा तलमाथि हुनसक्छ, परिमार्जन हुनसक्छ, तर आज कुनै परिमार्जन भएन, जस्ताको तस्तै कर्मकाण्डी बजेट पारित भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी कोशी प्रदेशको कुरा गर्न चाहन्छौँ, कोशी प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ। हिक्मत कार्कीलाई राहत मिलेको छ, केदार कार्कीलाई धक्का लागेको छ। उहाँले जसरी मुद्दा दायर गर्नुभएको छ, रिट हाल्नु भएको थियो हिक्मत कार्कीको विरुद्ध, तर केदार कार्कीलाई अदालतले हराइदिएको छ र हिक्मत कार्कीको सरकारलाई निरन्तरता दिएको छ। किन निरन्तरता दियो त? यसको पछाडिका कारण केदार कार्कीले विश्वासको मत नलिकन जसरी अगाडि बढ्नुभयो त्यसले गर्दाखेरि अदालतले हिक्मत कार्कीलाई नै बलियो बनाइदिएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। प्रदेश सरकारको कुरा गर्दा, प्रदेश सरकारको गतिविधिको कुरा गर्दा, सातवटै प्रदेशका मुख्यमन्त्रीको कुरा गर्दा, देशको अहिलेको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशमा धेरै समस्या छ। समस्या नभएको होइन, तर समस्या समाधान गर्न कुनै पनि नेता सफल भएको छैन। देशमा धेरै किसिमका जनताका पीडाहरू छन्, दुःखहरू छन् र श्रमजीवी जनताको कुरा गर्दा, वैदेशिक रोजगारीमा जाने जनताहरूको कुरा गर्ने हो भने त ठुलो समस्या छ। र इजरायलमा पनि किन कामदार पठाउँदैछ सरकारले? त्यो गलत भयो भने चौतर्फी विरोध भइराखेको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। जहाँ द्वन्द्व छ, लडाइँ छ, युद्ध छ, ती मुलुकहरूमा किन नेपाली कामदारहरू सरकारले पठाइराखेको छ? यसबारेमा हाम्रो देशको परराष्ट्र मन्त्री दानकाजी श्रेष्ठले साँच्चीकै इजरायल गएर आउनुभयो, त्यहाँ के के कुराकानी गर्नुभयो त इजरायल सरकारसँग? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र नेपाली कङ्ग्रेसको अवस्था पनि लथालिङ्ग छ, भताभुङ्ग छ। कङ्ग्रेस पार्टी यतिखेर महाधिवेशनपछि 2.5 वर्षमा न काङ्ग्रेसले सङ्गठन विस्तार गर्न सक्यो, न समिति बनाउन सक्यो, न विभागहरू गठन गर्न सक्यो, न कोषाध्यक्ष नियुक्त गर्न सक्यो। शेरबहादुर देउवाले किन काङ्ग्रेसलाई बलियो बनाउन सक्नु भएन? शेखर कोइराला, गगन थापा आफ्नै रणनीतिमा हुनुहुन्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र आज हामी हाम्रा देशका विद्यार्थीहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। र भोलि राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्दैछ र साँच्चीकै यसपटक नेपालमा विद्यार्थीहरूले चमत्कार गरेका छन् त कति प्रतिशत विद्यार्थी पास होला नि त? म धेरै चर्चा गर्न चाहन्न, तर शिक्षामा आमूल परिवर्तन आवश्यक छ। नेपालमा शिक्षामा धेरै समस्याहरू छ, राजनीतिकरण भइराखेको छ र विद्यार्थीहरूले अब स्वदेशमै पढ्नुपर्छ, विदेशमा होइन। तपाईँले नेपालकै स्कुल, कलेज र विश्वविद्यालय पढ्नुपर्छ, विदेश जानु हुँदैन पढ्नको लागि। एउटा अभियान हामी चलाउनेछौँ, नेपालमा किन नपढ्ने? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरा गर्दाखेरि अब राष्ट्रिय अधिवेशन हुँदैछ। यो अधिवेशनले साँच्चीकै पार्टीलाई कहाँ पुर्याउला? पार्टीमा गुटै गुट छ। माधव कुमार नेपाल र झलनाथ खनाल र घनश्याम भूषालको बिचमा के प्रतिस्पर्धा होला अध्यक्षमा? अब केपी शर्मा ओलीको नजर पनि एकीकृत समाजवादीतिर छ। एमाले कसलाई सहयोग गर्ला अध्यक्ष बनाउन? झलनाथ खनाललाई कि माधव कुमार नेपाललाई? कसलाई अध्यक्ष बनाउँदाखेरि एमालेलाई फाइदा हुन्छ? केपी शर्मा ओली त्यही रणनीति हेरेर बस्नु भएको छ। एकीकृत समाजवादीलाई सिद्ध्याउने कि अगाडि बढाउने? साँच्चीकै यसपटकको यो महाधिवेशनले एकीकृत समाजवादीलाई कहाँ पुर्याउला? सङ्गठन छैन, पार्टी कमजोर छ, 10 जना सांसद छ सङ्घमा, अनि प्रदेशमा कतिपय सांसदको कुरा गर्ने हो भने काहीँ 2वटा सांसद, काहीँ 4वटा छ। र अहिलेसम्म पार्टीको संरचनाको कुरा गर्ने हो भने राष्ट्रिय पार्टी नै बन्न सकेको छैन। एकीकृत समाजवादी महाधिवेशनको मुखमा छ। माधव कुमार नेपाल सर्वसम्मत अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ। त्यो कति सम्भव छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु।